गणतन्त्रको पिताको घरमा
12 वर्ष जनयुद्ध लडेर
ल
जनयुद्ध लडेको
अनि
ल
प्रचण्डको घरमा पैसा।
प्रधानमन्त्री बनेका प्रचण्डको घरमा
ल यहाँ यहाँ
ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज तपाईँहरूलाई ओ my God,
पैसाकै पैसा बिट्ट जलेको अवस्थामा हामीले भेटेका छौँ। पुरै जलेको छ
यो
ओहो,
यो पैसा, यो
साला झोले पार्टी
हामीलाई बरु
सबै पैसा, यो सबै पैसा
साला सब
हामी यहाँ जनताले यहाँ भाँडाकुँडो नसकेर खान नसकेर भोकभोकै बसिरहेका छौँ।
यहाँ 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 देखिन्छ लेखेको 1000 1000को आमामामा बिट्टै बिट्टा बिट्टै बिट्टा तपाईँले देखिन्छ।
1000को नोट प्रचण्डको घरमा, ओ my God,
अनि गरिब गरिबलाई
ल सबै जलेको
ऊ
नाङ्गो झार गरेर चाहिँ नि यस्तो चाहिँ नि पसिना
अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ।
पैसै पैसा। ल अन्त खरानी, प्रचण्डको पैसा खरानी भयो।
पसिना चाहिँ नि थुपारेर थुपारेर हेर्नु त।
ल हेर्नुहोस्, यी यो के हो? यो पनि हजार हजारको ऊ त्यो ऊ हो नि त यहाँ ऊ त्यो ऊ मेरी आमै, यो के हो?
यो कुन यो हो स्टेज हाल्ने छ हो अलि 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 बिस्तारै साला
यो
स्टिच हानेको
स्टेज हानेको पैसा
ओ स्टिच हानेको।
स्टेज हाने
ल कति कतिको रहेछ यो पैसा? यो गनौँ त। ल हेर्नु त, ल हेर्नु त।
यो हजारको हो सबै।
सब हजारको
अब कम्युनिस्ट नेता जसले चाहिँ सर्वहारा
साला।
आदरणीय
होइन
वर्गको
दर्शकबिनहरू, यो सबै
ए त्यो त अरू केही छैन, बढी
पक्षमा बोल्ने काम गर्ने नेताको
नम्बर पनि छ ल 41,
नम्बर तपाईँलाई
घरमा नम्बर हामीले हेर्नुहोस् है, यो त्यत्तिकै हामीले भने
पैसाको नम्बर
पैसाको नम्बर तपाईँले देख्न सक्नुहुन्छ
होइनौँ,
हेर्नु
है। पैसाको नम्बर तपाईँले देख्न सक्नुहुन्छ,
हामीले रिभिल गर्न चाहन्छौँ सत्य तथ्य हामी
नेपाली पैसा
नेपालीमा छ यो सबै।
बाहिर।
41 41 48 51
ल ल
यस्तो चाहिँ
अनि गाइस, यो रुममा चाहिँ
41।
पछि
प्रचण्डको पैसा राख्ने रुम रहेछ।
यो कहाँ थियो?
यो रुम चाहिँ पैसा राख्ने रुम रहेछ। यो कस्तो खाले रुम थियो तपाईँले बताइदिनुहोस् त।
यो चाहिँ पहिले देखेन, यो जलेको बेला
यो देखेन, जलेन। ल यो चाहिँ पैसाको भण्डार व्यवस्थापन गर्ने ठाउँ।
यो चाहिँ पैसा पैसै
Oh my God, oh my God, oh my God, bathroom, toilet
पैसा भण्डार गर्ने ठाउँ यो रहेछ। यसपछि यहाँ अर्को रुम, यहाँ एकदम safety.
पैसा राख्ने यहाँ मात्रै हो त
कहाँ हो?
होइन, यहाँ मात्रै अन्त पनि हो भाइ।
अनि यो रुमभरि नै चाहिँ पैसा थियो, तपाईँले देख्न सक्नुहुन्छ। यो रुमभरि नै पैसा थियो रे।
हो रुमभरि नै पैसा रहेछ क्या अरे।
यो एकदम यो रुमभरि नै पैसा थियो भन्ने
हो यहाँ
अस्तिदेखि हिजोसम्म जल्यो।
कुराहरू स्थानीय छ। हिजो अस्तिदेखि 2 दिनसम्म जल्दाखेरि पनि पैसा सबै नष्ट भइसकेको छैन रहेछ।
10 खरबौँको चाहिँ नि खरानी
यो सेफ्टी पनि एकदम यहाँ बारेर राखेको रहेछ। यताबाट बार्ने, त्यसपछि यताबाट ढोका बनाउने, यहाँ त्यतिकै यहाँबाट जाने बनाएको रहेछ।
खरानी
गाइस, यो चाहिँ
रक्सी त हेर्नुहोस्, यो अक्सिजन
10 खरबौँको खरानी।
10 खरब थियो अरे। 10 खरबको खरानी, तपाईँले अनुमानित 10 खरबको खरानी तपाईँ भएको तपाईँले देख्न सक्नुहुन्छ।
ल यो त जनताको पसिना हो, यसले त पाप लाग्यो, करायो, अपराध के के लाग्यो,
आदरणीय दर्शकबिनहरू, यहाँ चाहिँ पैसाको भण्डार थियो भने स्थानीय
पाप किन करायो, भोलिबाट करायो।
हो पाप भोलिबाट करायो।
दाजुभाइहरूको भनाइ छ।
हेर्नुहोस् प्रचण्डजी, तपाईँ आफूलाई शुद्ध नेता, पवित्र नेता भन्दै हुनुहुन्थ्यो।
र अनुमानित 10 खरब पैसा थियो प्रचण्डको यो रुममा। यो 2 दिनसम्म यहाँ जलेर अहिलेसम्म पनि
पाप कहीँबाट कमायो, भोलिबाट चलायो।
पाप भोलिबाट करायो।
आगो बलिरहेको अवस्था र आगोको रापहरू भेटेको अवस्था देख्न सकिन्छ।
एक दिन एक दिन देखाउँछ भन्ने हो, जनताले पाउनु मात्रै पर्छ।
ओ my God,
गरिब गरिब चाहिँ नि बिहान खाएर बेलुका
दाइ, यहाँ चाहिँ कति जति पैसा थियो तपाईँको अनुमानमा?
अनुमान त त्यो होइन, मैले त त्यो गेस गर्नु सक्दैन, म पनि भर्खर आएर हेरेँ हो।
हजुर हजुर हजुर।
हेर्नुहोस् अब चाहिँ नि यो चाहिँ नि
हामी जस्तै हो। यो भोरी नै थियो होला मेरो विचारले पनि।
अरे थोरै कहाँ हुन्छ त, थोरै त हुँदैन हुँदैन नि।
प्रचण्डले यो आउने चुनावको लागि राखेको पैसा हुनसक्छ वा के को लागि हो। प्रचण्डजी तपाईँले खुलस्त बनाउनु पर्छ हामीले। यो सबै यो पैसाको धुलो होइन, ल धुलोहरू हेर्नुहोस्, जनयुद्ध लडेको प्रचण्डको पैसा हो यो।
सब पैसाको धुलो हेर्नु हेर्नु हो। अझ ऊ
उहाँले चाहिँ जनताको लागि के लोकतन्त्र ल्याउनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद।
यहाँ जलेको अवस्थामा, बिटाको बिटा पैसा जलेको अवस्थामा यो रुममा प्रचण्डको घरभित्र तपाईँले भेट्न सकिन्छ।
तर उहाँ चाहिँ लोकतन्त्रको नाउँमा चाहिँ यसरी हेर्नुहोस्, कालो धन यसरी खरानी भएको छ। उहाँको यो पुरै पैसा र सुनहरूको यो थियो।
यहाँ धेरै नै भग्नवेशहरू पैसाहरू जलेर, यो सब पैसा जलेर भएको खरानी भएको कागज तपाईँले देख्न सकिन्छ।
हेर्नुहोस्, हेर्नुहोस् नेताहरू कति चाहिँ लोकतान्त्रिक नेताहरू कसरी चाहिँ भ्रष्ट भए भन्ने कुरा चाहिँ यहाँबाट हामीले गर्छौँ।
यो सबै पैसाको हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पुरा पैसाको जलेर जलिरहेको अवस्था तपाईँलाई यहाँ नम्बरहरू पनि देख्न सकिन्छ।
होला फेरि हामीलाई यो कुरा गर्दाखेरि चाहिँ धम्की पनि आउन सक्ला,
त्यो त के हो के हो?
यो चाँदीको जस्तो देखिरहेछ।
तर पनि हामीले चाहिँ यसरी यो देखाउनु पर्ने हाम्रो चाहिँ एउटा धर्म पनि हो। के के भेट्नुभयो त यहाँ दाइ खोज्दै हुनुहुन्छ यहाँ? यही हो उहाँको चाहिँ खजाना। यो खजाना राख्ने उहाँको चाहिँ व्यवस्थित प्रकारको थियो। उहाँको यो पैसा कसले व्यवस्थापन गर्छ हामीलाई थाहा छैन। उहाँको छोरीले हो कि कसले हो, ज्वाइँले हो वा आफन्तले हो। ल हेर्नुहोस्, प्रचण्डको हामीले नडराइकन निर्भीकता साथ आफ्नो ज्यानको बाजी टेकेर प्रचण्ड अब युद्ध गरेको एउटा योद्धा हुनुहुन्छ, कमान्डर हुनुहुन्छ र कमान्डर
यो सबै पैसा।
हामीले यहाँ।
प्रचण्डको घरभित्र जलेर सुन भेटिएको छ, पैसा जलेर नष्ट भएको भेट्न सकिन्छ।
यहाँ धेरै कुराहरू भेटिएको अवस्था तपाईँले देख्नु भएको छ। यो बेडरुम जस्तो लाग्यो प्रचण्डको, एटेच बाथरुम रहेछ। यो चाहिँ सुत्ने ठाउँ जस्तो लाग्यो मलाई। माथि पनि छ कोठा।
माथि जानु, जिम गर्ने नि छ, लग्नुहोस्।
राइट। यहाँ माथि किचनहरू रहेछ। यहाँ किचन भएको कारणले आलु सालु र सबै पाकिसकेको अवस्था देख्न सकिन्छ।
उहाँले भात खाने भाँडाहरू। अझै आगो लाग्दैछ है।
यो चाँदीको जस्तो लाग्यो। प्रचण्डको घरमा यस्तो अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
ल, यो भाइले सबै हेरिसक्यो, हामी त्यहाँ फर्स्ट आएको।
यो प्रचण्ड एक्सर्साइज गर्ने ठाउँ भन्नुभयो। घर एकदम खतरा बनाएको रहेछ यहाँ।
ए ल, यो भाइले यहाँ प्रचण्ड सरकारको यसरी एक्सर्साइज गर्दैछ। बाबु राजा ऐ मार्नु होला प्रचण्डले।
फास्टर हुन्छ यो त।
खोइ कति फास्ट हुन्छ, गाउँबाट त अलि अलि कन्ट्रोल
राइट। प्रचण्डले यसरी सबै जिम खाना नै घरमा बनाइसकेको अवस्था रहेछ। पुरा एक्सर्साइज गर्नुहुँदो रहेछ।
त्यो पनि जलिसक्यो होला है।
त्यो पनि जलिसक्यो, त्यो त बाँस बचेको रहेछ, सिसा मात्रै रहेछ। त्यो चल्छ बाबु?
चल्दैन यो।
लाइन छैन नि त अहिले।
जिम खाना बनाइसकेको रहेछ।
तोडताड गरिसकेको छन्। ल ल, यो चाहिँ उहाँको जिम खाना पुरै तोडिएको छ।
पुरै जलिसकेको अवस्था तपाईँले देख्नुहुन्छ। प्रचण्डको घर यहाँ प्रचण्डले चाहिँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ आफ्नै घरमा यसरी बनाएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ।
उहाँले चाहिँ प्रचण्डलाई भेट्यो भने
प्रचण्डको घर ध्वस्त भएको र यहाँ चाहिँ धेरै मात्रामा चाहिँ पैसा ध्वस्त भएको तपाईँले देख्न सकिन्छ।
सबै भेटे, कसले लग्यो?
सबै मान्छेले
सुन चाँदी हिरा मोती सबै भेटेको थियो अरे, सबै लिएर गयो भन्दैछ। प्रचण्डले यसरी एक्सर्साइज गर्दो रहेछ।